सबैलाई नमस्कार। मेरो नाम कृष्णप्रसाद शर्मा हो। म राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको काठमाडौँ जिल्लाको सहसचिव। अहिले यतिखेर चाहिँ दामोदर सरको चाहिँ यो सुखशान्ति मिडियामा गुप्तेश्वर गुह्येश्वरी भजन टिमको रूपमा छोटो भजन प्रस्तुत गर्नको निमित्त म आज यहाँ उपस्थित भएको छु। अरू भजनबाट नै। नारायण राम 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 जय गुरु गणेश।
हे हर हर जय गुरु गणेश।
राम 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 कण्ठ खुलाइदेऊ।
हे हामी सबको कण्ठ खुलाइदेऊ।
आज यस सुखशान्ति मिडियामा गुह्येश्वरी खैँजडी भजन समूहको गुरुको रूपमा भजन प्रस्तुत गर्ने छोटो अवसर प्राप्त भएको हुनाले आजको भजनको शीर्षक के छ भनेदेखि दामोदर सरलाई मैले यता फर्काउँदै भजनको शीर्षकको रूपमा राजा परिक्षितको जन्मसँगै उनको कलीसँग परेको चर्काचर्की संवाद भजनको रूपमा मैले यतिखेर भजनको रूपमा ए गाउँछु भजन। अभिमन्युको पत्नी उत्तराको गर्भमा जब गर्भ रह्यो त्यतिखेर ब्रह्मपुत्र अश्वत्थामाले, द्रोणाचार्यको छोरा अश्वत्थामाले ब्रह्मास्त्र प्रयोग गरेर यो गर्भमा रहेको बालकलाई तुयाइदिन्छु भनिकन ब्रह्मास्त्र प्रयोग गरे। त्यही ब्रह्मास्त्रले उत्तराको गर्भमा साह्रै जलन भयो र खप्न नसकिकन उत्तराले हे भगवान कृष्ण हजुर कहाँ हुनुहुन्छ, मलाई त आपत पर्यो विपद पर्यो, कता जानुभयो भनी बोलाउँदाखेरि भगवान श्री कृष्णले मातृ वात्सल्यको माया पाइकन उक्त गर्भलाई त्यतिखेर नारायण जोगाइदिएछन्।
जोगाइदिए।
जब बालकको उत्तराको गर्भमा संरक्षण भयो तब बालकले आफ्नो दिन पूर्ण गर्दै गएपछि बालकले जन्मको रूप लियो र यस धरतीमा बालक जन्मिएपछि राजा परिक्षितको रूपमा बालकको त्यतिखेर नारायण जन्म हुन गयो। यस्ता प्रकारले जब बालकको जन्म भयो त्यतिखेर पाँच पाण्डवहरूलाई खुसीको सीमै रहेन। सारा हस्तिनापुरमा कौरवसँग युद्ध हुँदा थाकिसकेका पाँच पाण्डवहरूले यसरी पाँच पाण्डवहरूले आफ्नो नातिको जन्म भएको हुनाले खुसियालीमा ऋषि ब्राह्मणहरू कहाँ त्यतिखेर त्यो बालकको कुण्डली नारायण हेर्न गएछन्। यसरी हेराउँदाखेरि ऋषि ब्राह्मणले त्यतिखेर त्यो बालकको जन्म कुण्डली केरकार गरी हेरी ल्याउँदा अनि सर्वगुण सम्पन्न छ यो बालक त तेजवान छ। यो पृथ्वीमा जब यो बालकले राज्य गर्छ त्यति बेला राज्यमा पनि सुख आराम प्राप्ति हुन्छ। बालक सारा सर्वगुणले सम्पन्न छ। तर हे दिदीबहिनी हो, के हो तर भनेको भनिकन त्यतिखेर पाण्डवहरूले त्यतिखेर नारायण गर्छन् सोधनी। यसरी सोधनी गर्दै जाँदाखेरि ती ब्राह्मण ऋषिमुनिहरूले भन्छन्, यी बालक सर्वगुण सम्पन्न भए पनि यो बालकको राज्यमा राजा राज्य गर्दै जाँदाखेरि 60 वर्षको उमेरमा नारायण मृत्यु हुनेछ। यसरी त्यस्तो खबर ऋषि ब्राह्मणहरूको मुखबाट आएपछि पाँच पाण्डवहरूले खिन्न मान्दै अनि ल ठिकै छ, 60 वर्षको आयु भनेको धेरै नै हो भनेर त्यतिखेर बालक परिक्षितको आयु 60 वर्ष भएपछि खुसियालीमा दरबार फर्केर त्यो बालकको उत्सव बालकको खुसियालीमा त्यतिखेर दरबारभित्र नारायण हर्ष बढाइ भो। यसरी राजा परिक्षितलाई त्यतिखेर आफ्ना हजुरबाबुहरूले युधिष्ठिरले, विशेष गरी युधिष्ठिरले अब मेरो नाति परीक्षित हुर्किँदै गयो, बढ्दै गयो, अब यो संसारमा हामीले बस्नु काम छैन, राज्य परीक्षित नातिलाई सुम्पेर जिउँदै स्वर्ग जान भनी नारायण गए सरासर।
त्यसै बेला गए सरासर।
यसरी सशरीर पाँच पाण्डवहरू स्वर्ग गएपछि राजा परिक्षितले राज्यमा राजकाज चलाउँदै गए। यसरी राजकाज चलाउँदै जाँदा राजा परिक्षितको दरबारमा सारा प्रजाहरू सुखी थिए, राम्रै थियो।
सबै कुरा राम्रै थियो, सबै व्यवस्थित थियो, सबै हत्या हिंसा आतंक केही पनि थिएन, सुखशैल राम्रो थियो। तर एक दिनको कुरो हो, राजा परीक्षितले हातमा धनुर्बाण लिएर पृथ्वीको दिग्विजय गर्छु भनिकन दरबारबाट नारायण ए निस्की गएछन्।
त्यसै बेला निस्की गए।
यसरी दरबारबाट निस्किँदै जाँदाखेरि अलि पर पुग्दाखेरि जब परीक्षित महाराज पृथ्वीको दिग्विजय गर्न भनेर निस्केर गए, जाँदाखेरि एकापट्टि पृथ्वी माताले गाईको रूप धारण गर्नुभयो, अर्कोपट्टि पृथ्वीको गाईकै छोरा गोरुले धर्मको रूप धारण गर्नुभयो। त्यतिखेर धर्मको चरण भनेको चार प्रकारको थियो, सत्य, सतबाहु, पवित्रता र दया थियो। र एकापट्टि एउटा मानिसले त्यो तीनवटा चिज पवित्रता अनि धर्म, सतबाहु यो तिनटै हराइसकेको थियो त्यतिखेर। र त्यतिखेर एउटै मात्रै बाँकी के थियो भने धर्मको चरण दया बाँकी थियो। त्यो दयाको चरण बाँकी हुँदा गोरुले एउटा खुट्टाले टेकेर उभिरहेको बेलामा, कष्ट पाइरहेको बेलामा एकापट्टि एउटा पापी मानिसले त्यही दुखी गोरुलाई पिट्दै गरेको दृश्य राजा परीक्षितले नारायण देखे झलक।
त्यसै बेला देखे झलक।
यसरी त्यस्तो दृश्य देख्दाखेरि राजा परीक्षितले त्यतिखेर पृथ्वीलाई सोध्नुभयो, के हो यो अचम्म, के भएको यो? अनि त्यतिखेर पृथ्वीले परीक्षित महाराजलाई भन्नुभयो, त्यतिखेर यो तीनवटा चिजले पृथ्वीमा सत छोडिसक्यो, एउटा दया बाँकी थियो, त्यही एउटा खुट्टामा उभिएको गोरुलाई पनि एउटा मानिसले पिट्दै गरेको छ, यो अचम्म को हो यो? राजा परीक्षितले त्यतिखेर सोध्नुभयो। सोद्धाखेरि त्यतिखेर कलीले छोएको रहेछ, त्यसैले कलीले त्यतिखेर म कली हुँ भनी नारायण जवाफ दिएछ। यस्तो जवाब परीक्षितले सुनिसकेपछि त्यो कलीलाई अनि तिमी को हौ? कलीले राजा परीक्षितलाई तिमी को हौ भनेर सोधे। सोद्धाखेरि राजा परीक्षित भन्नुहुन्छ, म हस्तिनापुर राज्यको चक्रवर्ती सम्राट राजा हुँ। अनि तिमी को हौ नि? म त कली हुँ। त्यसैले म कलीले यो संसारमा यस्तै काम गर्ने हो, जसले पाप गर्छ, जसले अधर्म गर्छ, जसले यो अन्याय गर्छ, अत्याचार गर्छ, त्यसलाई मैले टपक्क टिपेर लाने हो। त्यसैले म त यो संसारमा सबैभन्दा बलवान भनेको मै कली हुँ भनिकन नारायण यो जवाफ।
त्यसै बेला दियो जवाफ।
यसरी जवाफ दिएपछि कलीको जवाफलाई राजा परीक्षितले तैँले खोजेकै हो त? यसरी आफूले आफ्नो हातमा लिएको धनुर्बाण लिएर कलीलाई अब मार्छु भनिकन त्यतिखेर कलीलाई राजा परीक्षितले लागे नारायण लागे झम्टिन।
त्यसै बेला लागे झम्टिन।
बाण ताकेर राजा परीक्षितले कलीलाई मार्छु भनेर लाग्दाखेरि कलीले त्यतिखेर हे प्रभु हजुरलाई मैले चिन्न सकिनँ, हजुर को हुनुहुन्छ, त्यतिखेर अब मलाई बचाइदिनुहोस् भनेर कलीले राजा परीक्षितसँग नारायण माफी माग्दछ। यसरी माफी माग्दाखेरि राजा परीक्षितले के भन्नुहुन्छ कलीलाई भने, त मेरो राज्यमा बस्दै नबस, गइहाल, त एक मिनट पनि मेरो राज्यमा बस्न पाउँदैनस् भनेर कलीलाई त्यहाँबाट लखेट्ने योजना बनाए। यसरी लखेट्दाखेरि कलीले के भन्छ, जान त म जान्थेँ प्रभु, उत्तरपट्टि गए नि हजुरकै राज्य, दक्षिणपट्टि गए पनि हजुरकै राज्य, पूर्व पश्चिम जता गए पनि हजुरकै पहुँच छ, त्यसैले म कहाँ जाम त भनिकन नारायण गर्छन् सोधानी। यसरी सोधिसकेपछि राजा परीक्षितले कलीलाई भन्नुहुन्छ, हे कली त गइहाल छिटै, तेरो कर्मले गर्दाखेरि यस्तो पार्यो, तेरो कर्म दुष्कर्म छ, एउटा खुट्टा भएको गोरुलाई तैँले पिटिस्, त्यसैले त यस्तो मेरो शान्त प्राय राज्यमा बस्नै पाउँदैन, त गइहाल। त्यसैले यस्तो अवस्थामा मैले जाने ठाउँ पाइन प्रभु, मलाई बास दिनुहोस् भनेर माग्दाखेरि राजा परीक्षितले त्यतिखेर त त्यसो भएदेखि तेरो बास आजको मितिबाट एउटा सुनमा बसोस् भनेर राजा परीक्षितले सुनमा बस्नको लागि नारायण बास दिएछन्। अझ परीक्षितले के भन्नुभयो भने कलीले बास माग्दाखेरि तेरो बास त धुम्रपानमा होस्, मद्यपानमा होस्, जुवा तासमा होस्, जाँड रक्सीमा होस्, हे प्रभु मलाई यस्तो नराम्रो चिजमा मात्रै किन, मलाई कम्तीमा पनि एउटा ठाउँ त राम्रो दिनुहोस् भनेर माग्दाखेरि त्यही तेरो बास त्यसो भएदेखि किन त एउटा ठाउँमा मात्रै माग्छस्, एउटा ठाउँमा मात्रै तैँले किन माग्छस् भन्दाखेरि मैले कली तेरो के छ त काम भन्दाखेरि मैले यो कलियुगमा जसले हरि कीर्तन गर्छ, भजन गाउँछ, हरि कीर्तन गर्छ, त्यसलाई टिपेर मैले लान्छु, त्यसकारण मेरो एउटा कर्म त सत्य छ, त्यसैले मलाई एउटा राम्रो ठाउँ दिनुहोस् भनिकन नारायण ए बा माग्छन् वासस्थान। यही भएर परीक्षित महाराजले कलीलाई त सुनमा गएर बस भने हो। तर सुनमा पनि ए कली, त्यतिखेर कली खित्का छोडेर हाँस्न लाग्यो। ए कली त किन हाँसे? प्रभुले मलाई सुनमा बस भन्नुभयो, त्यसैले मलाई हाँसो लाग्यो, मैले एउटा ठाउँ राम्रो पाएँ, त्यसैले मैले हाँस्न पुगेछु। सुन सुन तैँले अझ यता सुन, सुनमा पनि कस्तो सुनमा बास तेरो होस् भनेदेखि कसैले चोरी गरेर ल्याएको अनि जसले अधर्म गरेर कमाएको छ त्यस्तो सुनमा मात्रै तेरो बास होस्, किनकि जसले राम्रो काम गरेर न्याय गरेर उचित काम गरेर कमाएर ल्याएको सुनमा तैँले बस्न पाउँदैनस्। त्यसैले अधर्म गरेर कमाएर ल्याएको सुनमा मात्रै तेरो बास होस् भनिकन नारायण ए दिन्छन् वासस्थान। यसरी यस्तो अवस्थामा एक दिन परिचित महाराज अब के गर्ने त भन्दाखेरि म एक दिन अब मलाई शिकार खेल्न मन लाग्यो, त्यसैले म अब वनमा जान्छु भनेर कलिले त त्यो नराम्रो सुनमा बास गर्यो नि त। अब सुन्नुहोस् है त, कथा रोचक छ। त्यसैले परीक्षित महाराजले एक दिन शिकार खेल्न वनमा जान भनिकन दरबारबाट आफ्नो मुकुट धारण गरेर बाहिर जानको लागि नारायण निस्के ढोकैमा।
त्यसै बेला निस्के ढोकैमा।
यसरी ढोकामा निस्किरहेको बेलामा अनि त्यो कलीले जुन सुनमा बास गर्नु पर्थ्यो, कतै पनि राजा परिक्षितको दरबारमा कसैले अधर्म गरेर कसैले पनि सुन लाएकै रहेनछ, उसले ठाउँै पाएन। हातमा भएको लकेटमा पनि बास्केटमा पनि राम्रो दर कर्मले कमाएर ल्याएको, कानमा लगाएको दिदीबहिनीले पनि राम्रै कर्मले कर कमाएर ल्याएर झुन्डाएर लाएका, सारा बाला हेरे पनि त्यस्तै, किलिप हेरे पनि त्यस्तै, चन्द्रमा हेरे पनि त्यस्तै, कतै पनि बस्ने ठाउँ नपाएपछि एक दिनको कुरो हो, त्यही राजा शिकार खेल्न निस्केको बेलामा ढोकामा कुरिरहेको बेलामा राजाले जब मुकुट लगाउनु भयो त्यतिखेर त्यो कलीले यो राजाले त यो मुकुट लगाएको, यो राजाले आफ्नो धन हालेर किनेको होइन, यो पहिले नै कुनै प्रयोजन गरेर ल्याएको मुकुट हो, अब म यसैमा बस्छु भनिकन नारायण गयो सुटुक्क। जब यसरी राजाको मुकुटमा कली सुटुक्क प्रवेश गरेपछि राजा परिक्षित शिकार खेल्न वनमा गए। जाँदा जाँदा उनलाई प्यास लाग्यो, भोक लाग्यो, तिर्खा लाग्यो। त्यतिखेर पर पुग्दाखेरि एउटा ऋषि शमीक नाम गरेको ऋषिले तपस्या गरेको ठाउँमा नारायण पुगे टुलुक्क।
त्यसै बेला पुगे टुलुक्क।
यसरी राजा शमीकको ऋषि शमीकको आश्रममा बराबर मलाई प्यास लागेको छ, पानी दिनुहोस्, म भोकाएको छु भन्दाखेरि ऋषि शमीक ऋषि आफ्नो आसनमा बसेको हुनाले आफ्नो तपलाई भङ्ग नगर्न उनी त बोल्दै बोलेनन्, उनले सुन्दै सुनेनन्। र यही नसुनेको अवस्थामा उनलाई प्यास लागेको अवस्थामा राजा परीक्षितले यसो एकपट्टि हेरेको त कालो सर्प देखे। त्यही सर्पलाई धनुष बाणको टुप्पोले हिर्काएर मारिकन राजा ऋषि शमीकको गलामा मरेको सर्प नारायण लगाइदिएछन्।
त्यसै बेला लगाइदिए।
यसरी सर्पको माला शमीक ऋषिले धारण गरिसकेपछि एउटा कुनै मानिस त्यहाँ आयो र त्यतिखेर सर्पको माला लगाएको देखेपछि शमीक राजा ऋषिको छोरा श्रृङ्गीलाई तिम्रो बुबालाई त परीक्षित राजाले मरेको सर्प गलामा लगाइदिएका छन् भनेर त्यो खबर सुन्दाखेरि श्रृङ्गी रिसाएर आजको 7 दिनमा मेरो बुबालाई जसले यो मरेको सर्प मालाको रूपमा गलामा लगाइदिए त्यसलाई यो तक्षक नागले टोकेर आजको 7 दिनभित्रमा त्यस मानिसको, त्यस राजाको मृत्यु हुनेछ भनिकन नारायण दिए सराप।
त्यसै बेला दिए सराप।
यसरी परीक्षित महाराज दरबारमा फर्किनुभयो। मैले अब कथा छोट्याई, समय पनि सिद्धिन लाग्यो। त्यसैले राजा परीक्षित जब दरबारमा फर्किनुभयो अनि मुकुट राखेर आफ्नो सिंहासनमा बस्नुभयो। यसरी मुकुट राखेर आफ्नो सिंहासनमा बसेको बेलामा जब कथा सुन्नुहोस् त कति मिठो छ, जब मुकुट राखेर भैँमा बस्न राख्नुहुन्छ त्यतिखेर राजा परीक्षितले ठन्डा भए, मैले आज के गरेर आएँ, शमीक ऋषिलाई मरेको सर्प गलामा लगाइदिएँ, मैले हुने काम गरिनँ, मैले अपराध गरेँ भनेर ठन्डा हुन्छन्। अनि जब त्यो मुकुट शिरमा लाउँछन् घमण्ड पैदा हुन्छ, अनि रिस मात्रै आउँछ, रिस मात्रै आउँछ, घमण्ड पैदा हुन्छ। अनि त्यतिखेर यो किन के भयो भन्दाखेरि त्यतिखेर राजाको दरबारमा बाहिर निस्किन लाग्दाखेरि कलीले मुकुटमा बास गरेको हुनाले राजालाई त्यसको परिदृश्य नारायण पर्न गएको छ। यसरी राजा परीक्षितलाई अब उनको मुकुटमा त्यो कलीले प्रवेश गरेको हुनाले कहिले रिस उठ्ने, मुकुट झिके ठन्डा हुने, राम्रो सोच आउने, जब मुकुट लायो अन्त गयो, रिस मात्रै पैदा हुने, घमण्ड मात्रै पैदा हुने, कलीले छुँदा त्यस्तो हुन्छ। त्यसैले यस्तो अवस्थामा यहीँबाट कलीले प्रवेश गरेको हुनाले राजा परीक्षितको पनि तक्षक नागले टोकेर 60 वर्षको उमेरमा सरस्वती नदीको तटमा शुकदेव स्वामीले भागवतको कथा सुनाउँदै अनि आफू आफ्नो ठाउँमा कथा सुन्दा सुन्दै आफूले परमधाम गएको र आफू शयन भएर स्वर्गमा पुगेको कुरालाई यही कथाको माध्यमबाट यही दिव्य दर्शन टेलिभिजनको यो प्राङ्गणमा नारायण अन्तै गर्दछु। ल।